आज यहाँ हाम्रो बसन्त पालुङमा मेरो भतिज हुनुहुन्छ, उहाँको एउटा सानो इन्ट्रो बनाउनु पर्दैछ होइन, त्यसको लागि तयारी गर्दैछौँ। यहाँ यो चाहिँ गिम्बल रोनिन एस।
हामी अब गिम्बल फिट गर्दैछौँ है।
गिम्बल फिट गर्दैछौँ। म यसको ब्याट्री चाहिँ यसमा निकाल्दैछु। यो चाहिँ ब्याट्री प्लस ट्राइपड पनि हो होइन। यो चाहिँ यहाँ यसरी टक्क एडजस्ट हुन्छ, त्यस पछाडि यो चाहिँ स्ट्यान्ड होइन, यो चाहिँ स्ट्यान्ड यसरी लगाइन्छ, यसरी लगाइन्छ, यसलाई चाहिँ यसरी लाने, यसरी लागिन्छ। त्यसपछि अब यो क्यामेरा तपाईँहरूले पनि हेरिराख्नु होला कसरी फिट गरिन्छ भन्ने गिम्बलमा होइन। यसको चाहिँ ए यो चाहिँ यो हो यसको होइन। यो चाहिँ यसलाई चाहिँ अब यसलाई मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर यो चाहिँ यहाँ फिट हुन्छ होइन, यहाँ फिट हुन्छ।
त्यसलाई चाहिँ के भन्छ त?
अनि यो चाहिँ जहिले हेर्नु होला तपाईँहरूले, यो यस्तो हुन्छ गिम्बलको। एकछिन यस्तरी होइन, यो यसको यो तिर छ होइन, तिर जस्तो यसको पनि यसको तिर छ होइन। यो चाहिँ यस्तरी छिर्नुपर्छ। त्यसरी छिर्नको लागि चाहिँ क्यामेरामा अलरेडी सेट गरेर हाल्नुपर्छ होइन।
यो चाहिँ क्यामेरा र गिम्बललाई कनेक्सन कनेक्ट गर्छ।
अब यसरी गर्नको लागि है। यो चाहिँ खास यसलाई टाइट गर्न चाहिँ कोइन हुनुपर्ने होइन, हामीसँग कोइन छैन, तर यस्तो अब बाइकको चाबीहरूले अर्थात् यहाँ फिट हुने जुनै पनि त्यसले यहाँ राखेर अलिकति यसलाई टाइट गर्नुपर्छ।
टाइट गर्दा भयो।
टाइट गर्यो। त्यस पछाडि अब खास क्यामेराको यो चाहिँ अब अरू बेला चाहिँ हामीले निकाल्यो भने धेरै राम्रो हुन्छ, किनभने यसले क्यामेरालाई हल्लिन डिस्टर्ब गर्छ। त्यस पछाडि यसरी फिट गर्ने यसलाई होइन, यसरी फिट गर्ने, टाइट कतिको अब हुन्छ त्यो अनुसार टाइट गऱ्यो, यहाँ यसरी टाइट गऱ्यो। त्यस पछाडि यसलाई अलिकति तान्यो, यसलाई तान्यो, अब कतिसम्म एडजस्ट गर्नु सकिन्छ होइन, तान्यो। अनि यसलाई पनि तान्यो पछाडि गर्नको लागि। अनि यो अगाडि ढल्किरहेको छ होइन साह्रै यो गाडी, यसलाई फेरि यसलाई यहाँ तान्नुपर्छ। अनि त्यसरी तानेपछि चाहिँ यस्तो क्यामेरा यस्तो हल्लिनु भएन क्या, यस्तो भयो भने चाहिँ राम्रो हुन्छ। त्यस पछाडि यसलाई फेरि एडजस्ट गरिदियो।
फेरि स्मुथली जानु पऱ्यो, घुम्नु पऱ्यो।
यो अलरेडी छँदैछ, अब करिब करिब भयो, किनभने हाम्रो क्यामेराले एउटा गति लियो होइन त, कति भएको छैन जस्तो छ। थोरै
हाम्रो क्यामेरा चाहिँ कुन क्यामेरा त?
यो 6D Mark II हो क्याननको। लेन्स चाहिँ हाम्रो 24-105 वाइड एङ्गल हो होइन। कति मिलेको छैन यो, यसको लागि चाहिँ यहाँ तलतिर एडजस्ट गर्ने ठाउँ छ, थोरै उता तान्ने। अब चाहिँ ठ्याक्कै भयो होइन। त्यस पछाडि यसलाई यहाँ कसिदिने। याद गर्नुहोस् तपाईँहरूले, यो यसको यो टाइट गर्ने ठाउँहरू चाहिँ सबै टाइट हुनुपर्छ, नत्र चाहिँ यसले समस्या दिन्छ, हल्लिन्छ यस्तो चाहिँ।
त्यो पज गर्न मिल्दैन क्या हो? हुँदैन?
त्यस पछाडि अब यो यसको पावर यहाँ तल 3 सेकेन्डसम्म, त्यस पछाडि आएर यहाँ माथिको अर्को पावर 3 सेकेन्डसम्म थिच्नु पऱ्यो। त्यस पछाडि चाहिँ भयो यसरी अगाडि आउँछ। अब चाहिँ रेडी भयो यो खिच्नको लागि। ओके, अब चाहिँ
यहाँ माइक पनि जोडिसक्यौँ।
माइक जोडिसक्यौँ। अब हामीले
यो वायरलेस माइक होइन?
जुम गरेर खिचौँ होला होइन काका?
ओके,
नमस्कार, म बसन्त घिमिरे, सुदूरपूर्वी जिल्ला ताप्लेजुङबाट। भयो एकचोटि खिचौँ त। रोलिङ एक्सन भन्नु। नमस्कार, म बसन्त घिमिरे, सुदूरपूर्वी जिल्ला ताप्लेजुङबाट।
ठिक छ। अब
दाङको
ठिकै छ त, किनभने टिटी गरेको छ।
होइन, मैले यहाँ खिचिरहेको छु कि
ए त्यता चाहिँ
यता इन्सर्टहरू खिचौँ अलिअलि, भएन भने काकाको क्यामेराले खिच्नुपर्छ।
लु एक सट सरलाई खिच्ने
यस्तरी घुमाउने, यस्तरी घुमाउने क्या, अनि यस्तो गरिदिनु।
जस्तो यहाँदेखि
दाइ नि
यहाँनिर चाहिँ
यसरी खिच्यो,
उता हेर्नु नि, उता हेरौँ न तल।
उता हेरौँ त।
अब यहाँबाट यति अझै थोरै यता उसलाई यतै टाइट गर्नु त दाइ, होइन उतै हो यतिबाट अब टक्क जानु।
खिचेकै छैन अनि त्यसरी खिचौँ भन्ने मात्र भइरहेको। रेडी।
ल।
तल बजार मात्र हेरेको छैन। आज चाहिँ हामी बसन्त पालुङ्वाज्यूको इन्ट्रो बनाइरहेका छौँ ग्यालेक्सी 4K टेलिभिजनको लागि। हेर्नुहोस् दर्शक महानुभावहरू, एउटा भिडियो बनाउन त्यति सजिलो छैन, धेरै गाह्रो छ।
यो चाहिँ कडा हो। संचार रेडियो ताप्लेजुङ 94 मेगाहर्जको साथमा हामी उपस्थित भएका छौँ। कार्यक्रम तपाईँको शुभेच्छा लिएर, तपाईँको शुभेच्छामा हामी तपाईँकै आवाज, तपाईँहरूकै शुभकामना सन्देशलाई तपाईँको आफ्नो मित्रजन प्रियजनसँग पुर्याउने प्रयत्न गर्नेछौँ। यात्रा मनाउनु हुने साथीहरूलाई शुभ यात्रा भन्न चाहन्छौँ, जन्मदिन मनाउनेलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ, विवाह गर्दै हुनुहुन्छ भने ह्याप्पी एनिभर्सरी। ठिक छ। विकास र परिवर्तनको आधार हाम्रो संचार रेडियो ताप्लेजुङ 94 मेगाहर्जको एउटा फरक कार्यक्रम लिएर आज पनि उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँले सुदूरपूर्वी जिल्ला ताप्लेजुङको फोनिङ बजारबाट सुनिरहनु भएको छ। हामी यहाँ बसेर हामीले उत्पादन गरेका सामग्रीहरू संसारभरका आम हाम्रा श्रोताहरूको रेडियो सेट, मोबाइल सेटमा प्रत्यक्ष रूपमा पुर्याइरहेका छौँ। रेडियो सेटमा 94 मेगाहर्ज ट्युन गरेर तपाईँले प्रदेश नम्बर 1 का विभिन्न भूभागमा सुन्न सक्नुहुन्छ भने हामीलाई www.radiotaplejung.com.np र हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट संसारभरिका हाम्रा आम श्रोताहरू
टेलिभिजनको लागि सुट गरिएको हो, किनभने यो टेलिभिजन अहिले थपिने क्रम जारी छ र टेलिभिजनको दुनियाँमा एउटा 4K television हामी माझ आउँदैछ। त्यही 4K टेलिभिजनको इन्ट्रो चाहिँ हाम्रो बसन्त पालुङ्वा सरले खिच्दै हुनुहुन्छ, हामी खिच्दैछौँ, तर उहाँ चाहिँ ताप्लेजुङबाट त्यसमा प्रेजेन्ट गर्दै हुनुहुन्छ।
रेडियो
त्यस कारणले गर्दाखेरि हामीले खिचिरहेका छौँ। अब हामीले धेरै खिच्यो आज दाइ, तलमाथि खिच्यो, मुनि खिच्यो, यता वरपर सब खिच्यो होइन। अब कति मिल्यो कति मिलेन, हामी सब सिकाएको छ, म चाहिँ सिकाएको छु, तपाईँ खिचिराख्नु भएको छ। यस्तै छ दाइ।
ठिक छ।